प्रतिनिधि सभाको चुनाव गराउन खोजिरहेको सरकारको पहिलो परीक्षा राष्ट्रिय सभा निर्वाचनमै हुँदैछ। त्यो पनि दुई तरिकाले। एउटा, हरेक प्रदेशमा हुने राष्ट्रिय सभा निर्वाचनमा सरकारले सुरक्षा व्यवस्था कसरी मिलाउँछ र अर्को, राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी गराउँछ। ल, सुरक्षा व्यवस्था त मिलाउला, यसमा पनि ठूला दलहरू सहभागी भएनन् भने चुनाव होला? एमाले अध्यक्ष केपी शर्मा ओलीले त यो सरकारलाई नै असंवैधानिक भनेका छन्। आफैले असंवैधानिक भनेको सरकारले गराउने चुनावमा उनी र उनको दल सहभागी होला, यो प्रश्न पनि उत्तिकै छ। चुनावमा सहभागी नहुँदा उनको दललाई के असर पर्ला, त्यो सोच्ने र बुझ्ने जिम्मा एमालेकै हो। दलहरू सहभागी हुँदा सरकारले सुरक्षा व्यवस्था मिलाउँदा चुनाव त होला, तर जेनजीको प्रतिनिधित्व कसरी गराउँछ? के सरकारले कुनै विधि अपनाएर संविधान संशोधन गर्न सक्छ वा कुनै दबाव सिर्जना गरेर विशेष परिस्थितिका नाममा राष्ट्रपतिबाट बाधा अड्काउ फुकाउ मार्फत संविधान संशोधन गर्न सक्छ? संविधान संशोधन नगर्दासम्म जेनजीको प्रतिनिधित्व सम्भव देखिँदैन। कानुन निर्माण गर्ने अनि सरकारलाई उत्तरदायी बनाउने जस्ता गहन जिम्मेवारी बोकेको सदनमा जब जेनजीकै प्रतिनिधित्व हुँदैन तब त्यसको खास अर्थ रहन्छ वा रहँदैन भनेर प्रश्न उठ्दैन र?